बिग फ्यान म। यो कुकुर चाहिँ म एकदम युट्युबमा हाल्छु ल।
नाम के हो नि?
कुकुरलाई नाम के हो भन्नु त? सुसी हो। कति भयो यो? कति इयर्सको भयो? 6 मन्थको हो। यो युट्युबमा हाल्छु ल। Okay, thank you so much. Channel हेर्नु ल तपाईँले, शिवजी the Bose vlog छ होइन, हेर्नु ल। भोलि कि पर्सि हाल्छु। Okay, bye bye. Hello, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु केटा हो। अनि के छ त, सबैजनाले माया गरिदिइरहनु भएको छ च्यानललाई, यसरी नै माया गरिदिनु होला। अहिले चाहिँ टक्क लगाएर नर्लिङमा आएको छु म। अनि यहाँ चाहिँ मेरो त्यहाँ दाइ आउनु भएको छ एकछिन भेट्नलाई। Excuse me, excuse me. यहाँ चाहिँ फोटोसुट भइरहेको रहेछ केटा हो, ह्याप्पी बर्थडेको सेलिब्रेटको लागि। ह्याप्पी बर्थडे कसको हो बर्थडे? काका के छ? आमा मेरो बोस चाहिँ अनि उहाँ हो है मेरो बोस। यो चाहिँ गोकर्ण फरेस्ट हो, यो चाहिँ नर्लिङको मुनिको swimming pool. Welcome, welcome to my channel. Are you good?
त्यो बुद्धि त के भन्नु होला।
What? के भयो र? Are you good? Anything tell in my vlog?
तर आज म बिहान नगए भए त काम पनि नहुने रहेछ कि।
अनि बिहान नगए भए त आज
होइन, अरू भन्दा हिजो मिलेर भएछ, आज मिल्यो भनेर गरे है आज पनि काम नहुने थियो कि।
हुँदैन थियो। तपाईँ त्यो नभइकन कामै नहुने।
म बिना त कामै नहुने थियो।
काकासँग चाहिँ यहाँ ठुलै मिटिङ छ मेरो, अहिले तपाईँहरूलाई देखाउनु छ। अनि केही भन्न चाहनुहुन्छ मेरो युट्युब च्यानलमा?
अझै भित्रको, अझै भित्रको, हजुर सर,
भाइ एउटा फ्रुट सलाद, एउटा फ्रुट सलाद चाहिँ खान्छु।
अझै भित्रको के के भन्नु थाहा छैन मैले।
काका चाहिँ उस पुरै चिल गर्दैछ। के हो नाम?
मेरो त अजित छ। अझै भित्र खाना पल्टाएर राख्नु न।
नयाँ हो तिमी पनि? कति भयो?
म त्यस्तै 4 महिना जति भयो सर।
Okay okay ओके।
के भयो?
हाम्रो बहिनीको बिहे पनि यहीँ गरे। मभन्दा दिदी होला। कहाँ बहिनी हुनु? छोरीको बिहे
बहिनी छ नि,
कहाँ बहिनी हुनु? कति वर्ष भयो?
टक्क 29-30 भयो होला।
30। अनि मभन्दा 3-4 वर्ष, 4 वर्ष जेठ होला। अनि कसरी अनि हावा त्यात चेस दिमाग चाहिँ 35 होइन 45-50 जस्तै छ काका।
त्यो त कहाँ 35 वर्ष भयो
सेवा सोल्जी भनेपछि मेरो काका।
चिनी बेर खानु मन लाग्यो, यहाँ आएपछि खानु पऱ्यो होइन भयो।
के यसो इङ्ग्लिसबाट मेरो भ्लगमा केही दिनुहुन्छ कि?
Excuse me sir, menu.
Okay, केही दिनुहुन्छ कि मेरो भ्लगमा इङ्ग्लिसबाट? मान्छेले इङ्ग्लिस खोइ श्याम दाई खोइ श्याम दाई खोइ भनेर कमेन्ट गरिरहेछ क्या। Say anything?
इङ्ग्लिसमा नेपालीमा भनौँ न।
No, say anything. You speak English?
Good, बल्ल आयो
You speak English? What? No?
एकछिन ल।
Okay, okay. Just a minute, wait. Let's see. अनि त्यहाँ चाहिँ फोटो सेसन भइरहेछ केटा।
नमस्ते मित्रजनहरू, सन्चै आरामै हुनुहुन्छ होला। म छु शिव दाईसँग र मसँग पछाडि छ हाम्रो प्यारो दिप्सन भाइ। त्यसपछि दाईको भर्खरको भ्याकेसन, ताजा ताजा भ्याकेसन सकेर दाई नेपाल आउनु भएको थियो। म पनि काठमाडौँमै छु एक हप्तादेखि। अब दाईहरू आउने दिन लिन जान चाहिँ पाइनँ किनकि म आफ्नै काममा अड्किरहेको थिएँ, तर भेट्नु मन थियो। अब दाईहरू अब घुमेर आउनु भएको, त्यसपछि अब टन्नै फेरि गिफ्टहरू के के बोकेर ल्याउँछ ल्याउँछ क्या दाईहरूले, यस्तो गिफ्टहरू लिएर आएछ कि गाडी लिएर आउनु पऱ्यो होइन।
हजुर, टी सर्ट छ क्या? टी सर्ट, टी सर्ट
ए छोडिदिनु, त्यो भन्दाखेरि त गुच्चीको ब्याग छ, प्राडाको चस्मा छ भन्नु न।
यो
यो कुनको दाई?
कुन होला? यसो लोगो हेर्नु न, कमेन्ट गर्छ नि, लोगो हेरेर कुन हो भनेर सोध न।
ल यसो कमेन्ट गर्ने, म त चिनिनँ अब जिन्दगी, अब ब्रान्डेड बोक्ने अब बानी छैन है। अनि त्यसपछि दाइहरू फेरि यति धेरै सामान ल्याइदिएर चाहिँ गाडी बोकेर आउनु पऱ्यो भने डिक्कीमा हाल्नुपर्छ भन्नुहुन्छ दाइहरूले।
दुइटा एयरपोर्टमा।
अनि त्यसपछि
अनि विशाल बिजी मन्त्री, विशाल मन्त्री जस्तै बिजी थियो है
म फेरि बिजी त बिजी हो, म आज पनि अब आजबाट फेरि बिजी हो म फेरि।
आजबाट।
अब आज बेलुका गएपछि सुट छ एउटा मेरो त्यो फ्री फायरको, अनि त्यसपछि फेरि भोलिदेखि फेरि लाइभ छ।
के को सुट हो त्यो? अनि
म त यस्तो बिजी छु अहिले एक महिनालाई। अनि त्यसपछि त्यही हो, दाइहरूको भ्याकेसन कस्तो भयो दाइ? साँच्चै
भ्याकेसनको कुरै नगर न राजा, एकदम बवाल इन्जोय।
रमाइलो भयो दाइ? बुम बुम सुमबुम सबै भयो?
त्यस्तो गर्दैन नि यार घुम्नु।
भन्नु खोजेको गाडीहरूमा घुमघाम यता त भन्नु खोजेको भनेपछि राइड मजाले हान्नु हो।
त्यो त कान्छ इनफ इनफ। राइड त भनेन दाइले,
दाइले भन्नुभएको थियो,
शिव भाइले कस्तो राइड हान्दो रहेछ।
भनेको थियो दाइले। ल ठिक छ। अनि
गाडी चलाएँ नि मैले भित्र डेन्जर। यो ओपन गर्न लाउनु पर्ने बाबु, यो ओपन गर्दा दिप्सन झरेर दाइ आयो भनेपछि ओपन।
यहाँ चाहिँ यसो यो बोर्ड राखिदिन्छ क्या, अलिकति मान्छेहरूले बिठाइ गरिदिन्छन् भनेर।
जोबा पार्किङै हुँदैन यहाँ।
ए भिआइपी पार्किङ हो भने, तर यहाँ त पार्किङ बनै गाह्रो, एक दिन यहाँ गाडी लिएको 2-3 दिन यहाँ गाडी बाटा राख्नु पऱ्यो नि त।
तर शिवजी त बोसलाई चाहिँ त्यहाँ हेर्दा मैले
यता चाहिँ होइन, यता चाहिँ हो फेरि।
यो फेरि टायर काटिन्छ कि यस्तो भयो भने झन् चाल्यो। यहाँ कट्यो हेर त, भन्दा भनै भनै
सिधा सिधा टायर सिधा।
गयो। ल यहीँ बस्दै गरे हुन्छ। त्यही हो। त्यसपछि अनि हाम्रो
मेरो कुकुर जस्तै छ हो।
हो र लाउनु। हेलो, नाम के हो नि?
तपाईँको कुकुरको बिग फ्यान म। यो कुकुर चाहिँ म एकदम म युट्युबमा हाल्छु ल।
नाम के हो नि?
कुकुरलाई नाम के हो भन्नु त? सुसी हो। कति भयो यो? कति इयर्सको भयो? 6 मन्थको हो। यो युट्युबमा हाल्छु ल। Okay, thank you so much. Channel हेर्नु ल तपाईँले, Shivaji the Bose vlog छ होइन, हेर्नु ल।
शिवजी the Bose.
भोलि कि पर्सि हाल्छु। Okay, bye bye.
यही हो, त्यही हो, फेरि त ल। अनि त्यसपछि त्यही हो, यसो भेटौँ न त दाइ आज बेलुका टाइममा भनेर यसो हामी चाहिँ अब डिनर गर्न आएको। अनि चाइनिज खाना खाएको धेरै भयो क्या, थकाली खाना यहीँ राख्ने हो।
यहीँ राख्यो, ल चाबी छोडिदिउँ ल।
ए हामी अब ए दाइले फेरि यो फोन पनि गिफ्ट गर्नुभयो आज मलाई, जा भाइ चला तेरै हो भन्नुभएको छ। अनि त्यही हो, अब चाइनिज खाना जाउँ भनेर थकाली खाना त खाइरहेकै हो। त्यही भएर ल अब चाइनिज खाने ठाउँमै गएर भेट्छु ल। के हो बाबु राजा, ठिक छ कुरा?
ठिक छ।
ल यस्तो दामी छ फेरि दाइको फिट आजको टक्क लाएर।
उता यता जाउँ न।
मैले आज सर्ट्स लाउँछु भनेको दाइले पनि सर्ट्स लाएर आइदिएर भने के। ल त्यही हो, ल बोल यसो समातेर बोल।
त्यो दिप्सनलाई यसो दुई चारवटा यसको खुब बोसो लागेको छ अरे नि त आजकल।
के बोल्ने? छैन छैन केही।
क्यामरा। ल ओके केटा, अब चाहिँ चाइनिजभित्र जाँदैछु। के के खाना बाबु हामी? त्यो त नर्थ फेसको ओरिजिनल ज्याकेट जस्तो लाग्यो भाइ मलाई यो लोगो हेर्दा। त्यस्तै लाग्यो मलाई। ओके ल केटा हो, ल अब ठिकै छ, ओरिजिनल लाउँछ। अब खाएको ठाउँमा पनि बिल तिर्छ आज त भाइहरूले। ल let's see guys.
ल
बाइकमा बस्छु भनेको विशाल भाइले।
अब दाइले चाहिँ बफ खाना खाँदै हुनुहुन्छ, दिप्सनले पनि बफ खाँदैछ। आफू त भेजी हो फेरि, आफूलाई त अब त्यो बफ सफ पोर्क सर्क चल्दैन, कि चिकन हो कि भेज हो, आफ्नो त सिम्पल छ फेरि भन्दा। फेरि उनीहरूलाई खाना आउँदैन, चम्चाले खान्छन्, आफूलाई फेरि चपस्टिक बिना रुच्दै रुच्दैन फेरि। थोरै पनि चपस्टिक यसरी पनि लिएर खानै पर्छ, थोरै खान्छु। खानै पर्छ चपस्टिकले। यता चाहिँ चिकन पनि राखेको छु कि थोरै। मलाई मनपर्ने भनेको चाहिँ यो बफ आलु र बफ हो।
एउटा राइस माग्यो, राइस एक्स्ट्रा राइस माग्यो त बलमा एउटा राइस ल्याउनु भन्नु त केटा।
अब दाइले जाम भाइ चाइनिज खाना डिनर जाम भनेपछि म जानै पर्यो आउनै पर्यो होइन दाइ। ल भेटौँ न। ल ए हामी त अब त्यही हो, पानी परेको थियो, पानी पर्दाको रमझम कस्तो छ ठमेल भनेर यसो घुम्दै घुम्दै हिँड्यौँ।
ठमेल आयो होइन क्या बाबु, रात्रि रङ्गिन सहर आएको हामी काठमाडौँको।
ए यस्तो पनि हुन्छ यता दाइ?
रात्रि रङ्गिन सहर काठमाडौँको।
ए हो र,
परिवर्तन भइसक्यो।
नाम परिवर्तन, रात्रि रङ्गिन सहर भनेपछि अब के हो बुझ नि तिमी।
ठिक छ। अब यस्तै छ अलिअलि अहिले आउँदाखेरिसम्म पानी परेको थिएन, अहिले फेरि अलिअलि झ्याप्प पानी पऱ्यो, तर ठिकै हुन्छ, शीतल हुन्छ सुत्दाखेरि।
शीतलो हुन्छ है।
तर काठमाडौँ शीतलै छ यत्तिकै पनि थाहा छ। त्यसपछि अब यता आइयो अहिले क्लब लाइन आयो। ल अब अलि अगाडि त आफ्नै क्लब छ यहाँ फेरि, आफ्नै यहाँ डिस्को छ फेरि आफ्नो यता।
सानोतिनो
माइल दाईलाई पनि देखाइदियो नि त, मेरो माइल दाई हो भनेर।
ए, मेरो मालदा आएको छ फेरि दाइ, ह्यान्डसम छ मेरो दाइलाई।
ओहो, माइल दाई त सोच्दो रहेछ, पोज त खतरा दिन्छ त माइलाले।
मेरो त मेरो भिडियो देखिरहेको हुन्छ कहिले काहीँ यसो। अब
देखि नै पर्यो तिम्रो भिडियो।
कता गयो हाम्रो क्लब? ए हाम्रो क्लब आयो बल्ल नि।
सानोतिनै छ।
अब नेपालमा जस ठिकै राम्रै छ हाम्रो क्लब। दादा आराम?
आमामामा
ठिक ठिक ठिक, ल ठिक छ।
के छ ह्यान्डसम?
के हो त नि त्यो साउन्ड त अनि वाला छ दादा, साउन्ड त के थियो वाला छ त त्यो साउन्ड त दाइको त।
विशाल खोजे जस्तो
मैले त हुँदैन, दिप्सनले भन्छ, दिप्सनलाई चल्छ भन्दै थियो।
चल्छ। दिप्सनको त आजकल लभ 2 लभ लभ 3 छ अनि मार्केटमा।
अनि लभ नम्बर 1 लभ नम्बर 2 भनेर नम्बर सेभ जस्तो त हो। त्यही हो, अब यसो रात रङ्गिन पार्नलाई हामी पनि निस्केका छौँ, रात रङ्गिन परिसक्यो, अब जान्छौँ। अब यसो त्यहीँ चाइनिज खाएको थियौँ। निहामा ओहाई गोजाइमास। त्यही हो, अब चाहिँ हामी त्यो के छ भने त्यहाँ गाडी चाहिँ मैले होटल तिब्बतमा छोडेको छु। अब दाइ घर नि त्यही बौद्ध जोरपाटी साइड, त्यो भएपछि ठ्याक्क दाइले त्यहाँ ड्रप गरिदिनुहुन्छ, गएर सर्लक्क गाडी उठाएर हामी पनि जानुपर्ने छ सुत्नको लागि।
इन्ड्राइभ कुरियर जस्तो पुऱ्याइदिनु त्यो
हो र?
नपुऱ्याउँ होला, पुऱ्याउने लायक थियो।
नपुरा त्यस्तो हो र?
मेरो गर्लफ्रेन्ड रिसाउला फेरि।
गर्लफ्रेन्ड त छैन, त्यही पनि भनिदिएको।
ल ठिक छ। अब दाइको के छ के छैन, अब अस्ति हिजोको भ्लग, अर्को योभन्दा अगाडिको भ्लग हेर्नु ल। के के हो दाइ?
त्यस्तै हो।
ल ठिक छ। ए लगाइसक्यो, दसैँ लगाइसक्यो यता फेरि। ह्याप्पी दसैँ। ए ल ह्याप्पी दसैँ।
चापागाउँ जाउँ रे, चापागाउँ।
ए घिसार घुसुर चलिहाल्छ यता फेरि, अलिकति जाँड पर्छ मुखा अनि घिसार घुसुर चलिहाल्छ, यो ठाउँै त्यस्तै हो। ए दाइको हाइट हेर्दाखेरि बोल्न मन लाग्दैन।
हाइटले गर्ने होइन नि, दमले गर्ने हो नि।
हो र? दम त फेरि कुरा नहुनु नि दाइ, फेरि गाडैभरि दम भरिएको छ दाइ।
गाडीमा हतियार अलरेडी फिट।
अँ देखिरहेको थिएँ मैले त्यो।
अस्ति ग्यारेजको मान्छे तर्सिदिएर।
अँ।
किन?
त्यो यो देखेर। कसको गाडी हो दाइ भनेर सोध्।
हतियारै देखेपछि त अनि।
अब यस्तै हो।
ल गएको है त।